चीनका विरुद्ध सबै नेपाली जनता एकजुट भएर लड्नुपर्ने राष्ट्रिय एकता अभियानका संयोजक विनय यादवको आग्रह। चीनले बीआरआई र पोखरा एयरपोर्टबाट नेपाल कब्जा गर्न खोजेको लगाए गम्भीर आरोप। नेपालको असली मित्र भारत नै भएको गरे दाबी। नेपालको विकासको जिम्मा भारतलाई दिनुपर्नेमा जोड। सांसदहरूले नै बजाए ताली। काठमाडौँका लागि छुटेको रात्रि बस दाङको भालुबाङमा दुर्घटना हुँदा 12 जनाको मृत्यु, अन्य कैयौं यात्रु गम्भीर घाइते। अमेरिका र बेलायतले संयुक्त रूपमा यमनमा थाले आक्रमण। रुसले जनायो कडा आपत्ति, बदला लिएरै छाड्ने यमनको हुथी लडाकुको चेतावनी। आक्रमण जारी रहने बाइडेन र बेलायती प्रधानमन्त्री ऋषि सुनकको दाबी। रुससँग युद्ध लड्न युक्रेनलाई बेलायतले दियो 2 अर्ब 50 करोड पाउन्ड सहयोग। युक्रेनलाई आगामी दिनमा पनि सहयोग जारी राख्ने युक्रेनी प्रधानमन्त्रीको प्रतिबद्धता। यमनको हुथी लडाकुमाथि अमेरिका र बेलायतको आक्रमणपछि कडा शब्दमा बोल्यो चीन, तीनवटै देशलाई दियो यस्तो प्रतिक्रिया। र अमेरिकी नौसेनाको हेलिकप्टर दक्षिणी क्यालिफोर्नियामा खसेपछि अमेरिकालाई लाग्यो निकै ठूलो झट्का, क्षतिको विवरण यस्तो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। राष्ट्रिय एकता अभियानले इनरुवामा राष्ट्रिय स्वाधीनता, बीआरआई ऋणजाल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल विषयक एक संवाद कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा राष्ट्रिय स्वाधीनताको महत्व, देशको आर्थिक दुर्गतिमा बीआरआई र ऋणजालको भूमिका र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको व्ययभारबाट हुने आर्थिक नोक्सानमा विस्तृत छलफल गरेको छ। प्रमुख अतिथि एवं अभियानका अध्यक्ष विनय यादवले राष्ट्रिय एकता र विकासमा चीनबाट नेपालको राष्ट्रिय स्वतन्त्रताको रक्षा गर्न आवश्यक रहेको बताए। उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लागि उपलब्ध गराइएको ऋण भोलि नेपालको सार्वभौम सत्तालाई चुनौती दिने खतरा औँलाए। यादवको भनाइमा समर्थन गर्दै अन्य वक्ताहरूले राष्ट्रिय एकता, विकास र समृद्धिका लागि नेपालले चीनसँगको बीआरआई सम्झौता र अन्य सम्झौता पनि खारेज गर्नुपर्नेमा सहमति जनाए। यो कार्यक्रमको अध्यक्षता इनरुवाकी समाजसेवी लक्ष्मी शाहले गरेकी थिइन्। कार्यक्रममा विशिष्ट अतिथिका रूपमा अभियानका वरिष्ठ नेता तथा सांसद बीपी यादव, कार्यक्रमका अभियानका प्रवक्ता जीवन शाह, सांसद श्रीमती ललिता शाह, गायक जोतन मेहता र प्राध्यापक कुञ्जियालाल यादव लगायत उपस्थित थिए। शुक्रबार राति दाङको राप्ती नदीमा बस खस्दा 12 जनाको मृत्यु भएको छ भने 23 जना घाइते भएका छन्। भालुबाङ बस दुर्घटनामा मृत्यु भएका 12 जना मध्ये 8 जनाको पहिचान खुलेको छ। बाँके नेपालगञ्जकी 60 वर्षीय कुसुम बस्नेत, मकवानपुर हेटौडाका 39 वर्षीय सौरभ विष्ट, काठमाडौँ चन्द्रगिरीका 65 वर्षीय ताराकान्त पाण्डे र भारत उत्तर प्रदेशका 31 वर्षीय मुनि नामका व्यक्तिको पहिचान खुलेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी जनक बहादुर मल्लले बताएका छन्। यसैगरी श्री ढुस्का 9 जुम्लाका 40 वर्षीय मनबहादुर राउत, बाँकेका 30 वर्षीय रामवरण हरिजन, रुकुम पश्चिम गोतामकोटका 25 वर्षीय दीपक कामी र भारत बिहारका 67 वर्षीय योगेन्द्र राम जोगेन्द्रको शनाखत भएको उनले जानकारी दिए। 4 पुरुषको शनाखत हुन बाँकी रहेको उनले बताएका छन्। घाइते मध्ये केहीको दाङमै र केहीको नेपालगञ्ज र केहीलाई काठमाडौँ रिफर गरिएको छ। घाइते हुनेहरूमा सल्यान त्रिवेणी गाउँपालिका 4 बस्ने 28 वर्षीय चालक लालबहादुर नेपाली र सहचालक बाँके राप्ती सोनारी 2 का 31 वर्षीय कुलबहादुर गोसाई रहेका छन्। यसैगरी काठमाडौँका 45 वर्षीय सुभाष कार्की, बाँके नेपालगञ्जका 35 वर्षीय लीला ओली, रौतहटका 26 वर्षीय सञ्जय कार्की, बर्दियाका राजीव थारू, बाँके नेपालगञ्जका 28 वर्षीय दशरथ विक, बाँकेकै 19 वर्षीय नकुस खान, डोल्पाकी 35 वर्षीय धनकली बुढा मध्यम, काठमाडौँ कालीमाटीकी 28 वर्षीय मन्जु शर्मा, काठमाडौँकी 23 वर्षीय सन्जु बडुवाल, बाँके नेपालगञ्जका 20 वर्षीय अरवाज नाउ, बाँके नेपालगञ्जका 25 वर्षीय मोहम्मद जावेज घाइते भएका छन्। यसैगरी भारतका 20 वर्षीय छोथी सिटौला गम्भीर घाइते भएकी छन्। काठमाडौँकी राधा पाण्डे पनि गम्भीर घाइते भई थप उपचारका लागि बुटवल ल्याइएको छ। उनकी 21 वर्षीय छोरी आज्ञा पाण्डे भनी सामान्य घाइते भएकी छन्। सामान्य घाइते हुनेहरूमा बाँके बैधापुरका 21 वर्षीय शङ्कर थारू, 30 वर्षीय भारतीय नागरिक रावल कुमार अहिर, कोहलपुरका 21 वर्षीय धनबहादुर पुनमगर, जुम्लाका 19 वर्षीय विशाल बोहरा र बाँकेका 20 वर्षीय निरञ्जन कोरी रहेका छन्। यस्तै बाँके नेपालगञ्जका 24 वर्षीय आशुतोष गौतमले गाडीबाट हाम फालेर ज्यान बचाउन सफल भएका थिए। नेपालगञ्जबाट काठमाडौँ जाँदै गरेको यात्रुवाहक बस दाङको भालुबाङ स्थित राप्ती नदीमा खसेको हो। अमेरिकी र बेलायती सेनाले यमनमा रहेका हुथी विद्रोहीहरूका सैन्य क्याम्पहरूमा आक्रमण गरेका छन्। यसबारे अमेरिकी राष्ट्रपति जो बाइडेनले आवश्यक परे थप सैन्य कारबाही गर्न नहिचकिचाउने बताएका छन्। तर अमेरिकाले मध्यपूर्वमा द्वन्द्व बढ्दै गएको हेर्न नचाहेको पनि स्पष्ट पारेको छ। यसले संकेत गर्छ कि यदि अमेरिकी नेतृत्वले थप कदम चाल्छ भने यो सीमित हुनेछ। हवाई आक्रमण र लामो दूरीका मिसाइलहरू प्रत्यक्ष सैन्य अपरेसनभन्दा कम खतरनाक हुन्छन्, तर यो महँगो छ र त्यो पनि यो समयमा जब अमेरिकामा राष्ट्रपति चुनाव हुन गइरहेको छ। अमेरिकाले हालैका महिनाहरूमा इराक र सिरियामा इरान समर्थित समूहहरूलाई लक्षित गरी सीमित संख्यामा हवाई आक्रमण गरिरहेको छ। गत राति हुथी विद्रोहीको स्थानमा भएको आक्रमणले लाल सागरमा जहाजहरूलाई निशाना बनाउने हुथी विद्रोहीको क्षमतालाई असर गरेको हुन सक्छ। तर हुथी विद्रोहीहरूले पहिले यो भन्दा साउदी एयरफोर्सको आक्रमण धेरै ठूला आक्रमणहरूको सामना गरिसकेका छन्। हुथी विद्रोहीहरूसँग अझै पनि थप आक्रमण गर्ने क्षमता रहेको छ। अमेरिका र बेलायतको अगाडि वास्तविक विकल्प भनेको टाढाबाट हुथी विद्रोहीहरूलाई लक्षित गर्नु नै हो। बेलायतले रुससँग युद्धरत युक्रेनलाई 2 अर्ब 50 करोड पाउन्ड सहयोग गर्ने भएको छ। बेलायती प्रधानमन्त्री ऋषि सुनकले युक्रेन भ्रमणका क्रममा युद्धग्रस्त मुलुक युक्रेनका लागि 2 अर्ब 50 करोड पाउन्डको प्याकेज दिने घोषणा गरेका हुन्। प्रधानमन्त्री सुनकको यो घोषणासँगै सो सहयोग प्याकेज मार्फत युक्रेनलाई आगामी आर्थिक वर्ष 2024 अप्रेलदेखि सहयोग उपलब्ध हुनेछ। बेलायतले युक्रेनलाई दिएको सहयोग यसअघिको 2 अर्ब पाउन्ड भन्दा बढी हो। बेलायती सरकारले युक्रेनलाई दिएको यो रकमले ड्रोन खरिदमा सबैभन्दा ठूलो सहयोग पुग्ने बताइएको छ। ऋषि सुनकको युक्रेन भ्रमणका क्रममा ऐतिहासिक सुरक्षा सम्झौतामा पनि हस्ताक्षर भएको छ। बेलायत र युक्रेन बीचको यो सम्झौता आगामी 100 वर्षसम्म दिगो साझेदारीतर्फको पहिलो कदम हुने पश्चिमी सञ्चार माध्यमले जनाएका छन्। युक्रेनका लागि बेलायती कोषमा वृद्धिको उद्देश्य लामो दूरीको मिसाइल, वायु रक्षा प्रणाली, तोपखाना, गोला बारुद र समुद्री सुरक्षा प्रदान गर्नु हो। यस नयाँ प्याकेजबाट कम्तीमा 2 बिलियन पाउन्ड युक्रेनको द्रुत खरिद र हजारौं सैन्य ड्रोनहरूको उत्पादनमा खर्च गरिनेछ, जसमा निगरानी उपकरण, लामो दूरीको स्ट्राइकर हतियार र समुद्री ड्रोनहरू समावेश हुने जनाइएको छ। हुथी विद्रोहीको निशानामा अमेरिका र बेलायतले गरेको आक्रमणपछि चीनले यमन द्वन्द्वलाई थप बढ्न नदिन सबै पक्षसँग आह्वान गरेको छ। इरान समर्थित हुथी समूहले हमासप्रति ऐक्यबद्धता जनाउँदै रेड सीको पानी जहाजमा हप्तौदेखि गरेको विध्वंसकारी आक्रमणपछि शुक्रबार बिहान अमेरिका र बेलायतले विद्रोहीको कब्जामा रहेको यमनमा हवाई आक्रमण गरेका थिए। चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले भन्छन्, चीन रेड सीमा बढ्दो तनावप्रति चिन्तित रहेको छ। उनले थपिन्, द्वन्द्व फैलन नदिन हामी सम्बन्धित पक्षलाई शान्त रहन र संयमित हुन आग्रह गर्दछौँ। अक्टोबर 7मा हमासले इजरायलमाथि गरेको अभूतपूर्व आक्रमणपछि गाजामा युद्ध भड्किएको थियो। हुथी विद्रोहीले मुख्य अन्तर्राष्ट्रिय व्यापार मार्गमा रहेका इजरायलसँग सम्बन्धित पानी जहाजमा आक्रमणको संख्या बढाउँदै लगेको छ। बेजिङले भनेको छ, लाल सागर क्षेत्र अन्तर्राष्ट्रिय रसद र ऊर्जा व्यापारका लागि महत्त्वपूर्ण हो भन्ने कुरामा कुनै दुविधा छैन र अन्तर्राष्ट्रिय समुदायको साझा हित अनुरूप रेड सीको क्षेत्रीय सुरक्षा र स्थिरताको रक्षा गर्न रचनात्मक र जिम्मेवार भूमिका निर्वाह गर्न आवश्यक रहेको छ। माओले भनेकी छन्, सम्बन्धित पक्षहरूले अन्तर्राष्ट्रिय समुदायको साझा हित अनुरूप रेड सीको क्षेत्रीय सुरक्षा र स्थिरताको रक्षा गर्न रचनात्मक र जिम्मेवार भूमिका निर्वाह गर्न सक्दछन्। उनले थपिन्, चीनले सबै पक्षलाई संयुक्त रूपमा अन्तर्राष्ट्रिय जलमार्गको सुरक्षा कायम राख्न र गैर सैनिक जहाजलाई सताउने काम रोक्न जोगिन आग्रह गरेको छ, किनकि यो विश्वव्यापी अर्थव्यवस्था र व्यापारको लागि हानिकारक रहेको छ। यमनको हुथी समूहले शुक्रबार अमेरिका र बेलायतबीच भएको हवाई आक्रमणमा आफ्ना 5 लडाकु मारिएको र अन्य 6 जना घाइते भएको जनाएको छ। विद्रोही समूहको नियन्त्रणमा रहेका क्षेत्रमा 73 स्थानमा हवाई आक्रमण गरिएको बताइएको छ। अमेरिकी नौसेनाको हेलिकप्टर दक्षिणी क्यालिफोर्नियामा दुर्घटनाग्रस्त भएको छ।
हेलिकप्टर दुर्घटना भए पनि चालक दलका सबै सदस्य बाँच्न सफल भएको अमेरिकी सेनाका प्रवक्ताले पुष्टि गरेका छन्। न्युयोर्क पोस्टको रिपोर्टका अनुसार हेलिकप्टरमा जम्मा 6 जना सवार रहेका थिए। सेनाका प्रवक्ताले हेलिकप्टरमा रहेका चालक दलका सदस्यहरू घाइते भएको तर अहिले उनीहरूको अवस्था खतरामुक्त रहेको बताएका छन्। अमेरिकी नौसेना कमान्डरले MH-60R helicopter शुक्रबार साँझ 6:40 दक्षिणी क्यालिफोर्नियामा दुर्घटनामा परेको बताएका छन्। हेलिकप्टर खसेको बेला नियमित प्रशिक्षण भइरहेको थियो। यसअघि नोभेम्बरमा पनि प्रशिक्षण अभ्यासका क्रममा अमेरिकी सेनाको हेलिकप्टर दुर्घटनाग्रस्त भएको थियो। उक्त दुर्घटनामा 5 अमेरिकी सैनिकको मृत्यु भएको थियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।